सबैलाई मन पर्यो ल, सुन्नुभयो नि, सबैले मन परेरै ल्याउनु भएको।
फेरि अर्को मन पऱ्यो फेरि ल्याउँछौ कि ल्याउँदैनौ?
ल
फेरि अर्को सोधानी अर्को सोधानी आउँछ फेरि।
फेरि अब अर्को
अब बुहारीको पालो आउँछ नि।
झुमा
जुमा
झुमा तपाईँलाई विजयले मसँग गएनस् भने मार्छु काट्छु भनेर उहाँले करकापले अथवा उसले जबरजस्तीले तपाईँको दिदी बहिनीले विजयसँग गइस् भने गइस्, गएनस् भने तिमीलाई राम्रो हुनेवाला छैन भनेर कसैको धम्की र तरासले आउनुभयो कि डर
जबरजस्तीले र धम्कीमा आउनुभयो के हो?
मन पराएर
धम्कीको उसमा आउनुभयो कि विजयले मन पराएर आउनुभएको, समाजमा सुनाइदिनुहोस्।
डर त्यो भन्ने भयो फटाचा पो
राजी
तपाईँले नै मन पराउनु भयो नि राजी खुसीले, ल सुन्नुभयो होइन?
राजी
सुनेस्।
ल सुन्नु। झुमा हुँदा हुँदै पनि अरू केटीहरूसँग च्याटिङ गर्ने, डेटिङ गर्ने, अब लिम्बू भाषामा थोदो यो नानाको नाना, हाम्रो
मेन्सा खान्दा।
राष्ट्रिय भाषा यताउता अरू बोयफ्रेन्ड
इधर उधर
अब अरू गर्लफ्रेन्डसँग हिँड्यो भने तपाईँले अहिले बाँधेको झुमाले चाहिँ, अहिले बाँधेको युपार कोइनले चाहिँ विजयको दुईटै आँखा फुटाएर जान सक्नुहुन्छ, मुद्दा मामला लाग्नेवाला छैन।
त्यसैको ऊ लागोस्,
सुन्नुहोस् है। अनि फेरि अब विजय हुँदा हुँदै जुमाले पनि अरू केटाहरूसँग च्याटिङ गर्ने, डेटिङ गर्ने, क्याम्प फायर जाने, यताउति लिम्बू भाषामा नाना नाना थोदो यो यताउति गर्नुभयो भने विजयले
त्यो त छँदैछ त।
फेजा
यो खुकुरीले तपाईँको घाँटी चट्टै चिनाउँदा पनि मुद्दा मामला लाग्ने छैन भनेर भन् लिम्बू भाषामा, लिम्बू रीतिमा है, त्यो बाचा बन्दी छु।
यो बाजा बन्धन हो। अब आइन्दा दुईजना बाहेक अन्य दाहिने बायाँ गर्नु पाइएन
त्यसो भने त फेरि फङ्गे हान्यो भने त फेरि अनि बिगार्नुहुन्छ है,
त्यसले गर्दाखेरि विजयले त्यो कोइनको डर मान्नुपर्छ, झुमाले यो खुकुरीको डर मानेर
है। खुकुरीको डर
मान्नुपर्छ।
श्रीमान श्रीमतीमा एक अर्कामा चाहिँ समाजदारी भएर अगाडि बढ्नुपर्छ, विश्वास
विश्वासिलो हुनु पर्यो।
हो, त्यति मात्रै हो।
त्यो।
त्यो हान्नुपर्छ भने त फेरि फङ्गे हान्ने होइन नि त।
सबभन्दा ठुलो विश्वासमा बस्नु पर्यो।
अन्त फङ्गे हान्ने हो भने त अनि।
ल।